चोट सहन सिक्नुहोस्, एक दिन त्यही चोट सहने बानी नै तपाईको लागि तागत बन्नेछ। कहिले सोचेको जस्तो भएन, म सोच्छु एउटा, यहाँ हुन्छ अर्को। जिन्दगी भनेको यस्तै रहेछ हजुर, सोचेको र चाहेको कहिले पुरा नहुने। उसको लागि घाडो त म नै भएको रहेछु, ऊ त मबाट अलग हुनलाई रेडी रहेछ। राम्रो भेटिएलान्, सुन्दर भेटिएलान्, धनी भेटिएलान्, तर तिमीलाई मैले जति माया गर्ने कोही भेटिने छैन। भनिन्छ नि, भरिएको खल्ती सबैतिर चल्ती, खाली खल्ती जे गरे पनि गल्ती हो रहेछ। आज फेरि मौसम पनि मेरो आँखा जस्तै ओसिलो भएर आयो। बादलको मन पनि कसैले तोडेको होला सायद। सबैको आफ्नो महत्त्व हुन्छ, तुलना कसैसँग पनि नगर्नुहोस्, किनकि म न त तिमी जस्तो बन्न सक्छु, न त तिमी म जस्तो नै बन्न सक्छौ। अब भुल्नु छ ती अतीतहरू, अनि भुल्नु छ मलाई चोट दिनेहरूलाई। सङ्घर्ष गर्नेछु अनि खुसी बनाउनु छ बाँकी रहेका ती मेरा आफन्तहरूलाई। वचन लगाउनेहरू त धेरै छन् मेरो जिन्दगीमा पनि, तर पनि चुपचाप सहेर बसिरहेको छु। कुनै दिन मेरो पनि पालो आयो भने सबैले लगाएको वचनको ऋण ब्याजसहित तिर्नेछु। जिन्दगीले धेरै कुरा सिकायो, तर मन दुख्दा आँखाको आँसु रोक्न कहिले सिकाएन। थाहा होला नि, खरानी भइसकेको व्यक्तिलाई आगोको कुनै डर हुँदैन। गलत अर्थ सम्झेर टाढा हुने तिमीमा कुनै पनि गुनासो छैन, किनकि म पनि त आफ्नो सत्य साबित गर्दा गर्दै थाकिसकेको थिएँ। थाहा होला नि, बगेको खोला, टुटेको विश्वास अनि बितेको समय कहिले पनि फर्केर आउँदैन भन्ने। भोकले जुठो भात भन्दैन, निद्राले भाँचिएको खाट भन्दैन, तिर्खाले धोबे घाट भन्दैन, अनि प्रेमले जात र को जात भन्दैन। म कसरी भगवानसँग मृत्यु मागौँ, जोसँग मेरी आमाले हरेक दिन मेरो लागि सफलता र लामो आयु माग्ने गर्छिन्। अब त यति चाहन्छु भगवान, माया मनमा होस्, रिस शब्दमा, र सम्मान शब्द र मन दुवैमा होस्।